ओहो, ओ my God. ल
मेयर सरलाई पनि फोन गरेको, उहाँले भन्नुभयो अब जे भए पनि सुरक्षित गरी बस्नु, अनि अब भोलि पानी घटेपछि त्यसलाई अब के गर्नुपर्छ त्यसमा यसो विचार गरेर गरौँला भन्नुभएको छ उहाँले।
भने यो घर चाहिँ जोखिममा यति बेला त कति बेला यस्तो भयो?
घरि चाहिँ हेरिएन। अहिले कति बज्यो? यो 3 बजी 2 बजीदेखि होला हौ, 1 बजी 2 बजीदेखि होला।
2 बजेदेखि।
गएको गएकै गएको, यहाँ सामान गयो गयो, अनि तरुलहरू रोपेको थियो, सिमल तरुल होला नि
यो तल्लोपट्टि ग्याबिङ जाली थियो कि थिएन?
थियो, गाह्रो पनि थियो, दुईतर्फीको गाह्रो थियो, त्यो पनि गयो।
त्यो सबै लग्यो।
अनि यता ग्याबी लगाएको थियो, यो ग्याबी सबै गयो। अब अप्ठ्यारो उता जानु कि यता जानु, के गर्नु गर्नु?
अहिले पनि आत्तिराख्नु भएको छ?
अहिले पनि अति राखेको छुइनँ। अब यस्तो बनाएको, अब अलिक पैसा ऐस थियो, बनाइयो, दुःख गरियो होइन। अब सबै लाँदाखेरि त कस्तो हुन्छ नि त नि मनमा, रुनु मात्रै भएको छैन त।
हो हो हो।
फेरि यो 2 वर्ष अगाडि एकचोटि यहाँ सुँगुरको खोर चाहिँ पाल चाहिँ बनाएको थियो, त्यो पालमा चाहिँ हामीले दुःख गरेर फेरि टालेर सुँगुर पालेका थियौँ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु यति स्याम्बो। म छु धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 सर्दोको यो किनारमा छु, जहाँ बानडाँडा पनि भन्छौँ, जहाँ बानडाँडाको बाटो, जहाँ श्रमदानबाट चाहिँ उहाँहरूले अब खोल्नु पनि भएको थियो। त्यो स्थान तपाईँहरूलाई थाहै छ, निकै चर्चित पनि छ। यहाँ भर्खरै जानकारी भएको छ कि यो बानडाँडाको नजिक बानडाँडामा चाहिँ एउटा घर चाहिँ निकै जोखिममा छ, सर्दोले चाहिँ जोखिममा पुर्याउन आँटेको छ भन्ने कुरा यति बेला जानकारी भएको छ। तुरन्त आइपुगेको छु। कताबाट जाने? र दर्शकबिन यति बेला म ओहो ओहो
यो चाहिँ 13 वर्ष पछाडि भनौँ न यता पानी आयो। 13 वर्ष भइसक्यो यहाँ बस्नु भएको।
13 वर्ष कति भयो यहाँ बसेको?
यो घर बनाएकै 13 वर्ष भयो।
13 वर्ष भयो। अनि बाफ्रे, अनि यहाँ त निकै जोखिम रहेछ त नि। ओ my God. ल दर्शकबिन यति बेला म यो बानडाँडामा आइपुगेको छु। यो कुखुराको खोर तपाईँहरूले देखिरहनु भएको छ। यो घर पुरै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ धेरैजना यहाँ हेर्नको लागि पनि आउनु भएको छ स्थलगत रूपमा। दर्शकबिन यो धरान 11 को यो बानडाँडामा यति बेला म हुँदै गर्दाखेरि यो दृश्य देखाउँदै गर्दा निकै दुःख पनि लागेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै यसरी भर्खरै यो अत्यन्तै ठुलो बर्सातको कारणले गर्दाखेरि यो घर चाहिँ जोखिममा थियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कुखुराको खोरको जग आधा उधी नै लिएर गइसकेको छ भनेदेखि यहाँ टोइलेट रहेछ। यो टोइलेटको अवस्था यहाँ सेफ्टी ट्याङ्की हो जस्तो मलाई लाग्छ। यो टोइलेटको यो सेफ्टी ट्याङ्की पनि यति बेला निकै जोखिममा छ। यो ग्याबिङ जाली यहाँ थियो जस्तो लाग्छ मलाई, यो जाली पनि लगिसकेको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो पानीको बेल चाहिँ बिचमा बग्नुपर्ने, खास चाहिँ यो बिचबाट बग्नुपर्ने, जहाँ गाउँ छ अथवा घरहरू छ त्यसैतर्फ चाहिँ बगिराखेको छ दर्शक महानुभाव। दिदी,
हजुर,
अनि यो कति बेला यस्तो भयो?
घरि चाहिँ हेरिएन। अहिले कति बज्यो? यो 3 बजी 2 बजीदेखि होला हौ, 1 बजी 2 बजीदेखि होला।
2 बजेदेखि।
गएको गएकै गएको, यहाँ सामान गयो गयो, अनि तरुलहरू रोपेको थियो, सिमल तरुल बडीहरू सबै रोपिराख्यो नि।
भनेपछि यहाँ के के संरचनाहरू पनि बगाए, तपाईँको केही सामग्रीहरू पनि बगाए,
सामान चाहिँ बगाएन, ऊ तरुलहरू चाहिँ बगायो, तरुल कुखुरा तिनीहरू बगायो।
तरुलहरू बगाए, तपाईँको फुल फलेकाहरू बगाए।
कुखुरा सबै हामीले लगिसक्यौँ नि, यहाँको कुखुरा यताको कुखुरा खराहरू दुइटै बनायौँ, लगिसक्यौँ, सामान सबै असारिसक्यौँ।
अनि भरेसम्ममा त यो त सबै लिएर गयो जाला जस्तो छ त।
अब के गर्नु त, अब जान्छ होला नि।
यो तल्लोपट्टि ग्याबिङ जाली थियो कि थिएन?
थियो गाह्रो पनि थियो, दुईतर्फीको गाह्रो थियो, त्यो पनि गयो।
त्यो सबै लग्यो।
अनि यता ग्याबी लगाएको थियो, यो ग्याबी सबै गयो। अब यहाँको ग्याबी पनि उहाँहरूले पनि देख्नुहुन्छ कि बाजेहरूले, यहाँ ग्याबी दुई थाप माथि माथि लगाएको थियो सबै।
त्यो ग्याबिङ जाली पनि सबै लग्यो। हजुर,
अब अलिक पैसा आइसक्यो, बनाइयो, दुःख गरियो होइन। अब सबै लाँदाखेरि त कस्तो हुन्छ नि त नि मनमा, रुनु मात्रै भएको छैन त।
हो हो हो। भनेपछि रुन मात्रै सकिएको छैन, मन यति बेला दुखिरहेको छ, पक्कै पनि दुख्छ।
अब मनमा त दुखी लागिरहेको छ। अब यो सबै फुटिसकेको छ। अब यस्तो दुःख गरेर घर बनाएको यसरी बगाइदिनु कहाँ गएर बस्नु जस्तो लाग्छ नि।
हो हो।
अब बुढाबुढी दुईजना छौँ, एउटा छोरा छ अलिक अपाङ्गो छ, उसले पनि त्यति राम्रो अब उसलाई ज्ञान आउँदैन। अनि यहाँ सबै लग्यो, यहाँ तल तल ठाउँमा बारी त्यस्तो ठुलो बनाएको, अब अलिअलि अलिअलि खेतीपाती यसो तरुल सरुल ठाउँमा रोपे सबै लगिदिएको छ।
हजुर
रुखहरू त्यहाँनिर सबै लग्यो। अब यो पनि जोखिमै भयो भनौँ न, सबै फुटेको रहेछ यो सबै।
हजुर हजुर
अब यसो हाल्यो भने यो लगेपछि त गइहाल्यो नि त।
हजुर हजुर।
अब त्यस्तो छ।
भनेपछि अहिलेसम्म यस्तो यहाँ तपाईँहरूको भएको थियो कि थिएन?
यो भन्दाखेरि यो 2 वर्ष अगाडि एकचोटि यहाँ सुँगुरको खोर चाहिँ पाल चाहिँ बनाएको थियो। त्यो पालमा चाहिँ हामीले दुःख गरेर फेरि टालेर सुँगुर पालेका थियौँ। अहिले त सुँगुर चाहिँ पालेको अस्ति मऱ्यो कि, त्यही भएर सुँगुर पालेको थिएन, त्यो सबै लगिदियो अहिले।
भनेपछि कति वर्ष भयो यहाँ तपाईँ बस्नुभएको?
हामी 10-12 वर्ष भयो।
10-12 वर्ष जति भइसक्यो होइन? के गर्नु अब, खोलाको डिलमा कति बेला के हुन्छ भन्ने थाहा हुँदैन।
खै अब थाहा भएन, दिमाग आएन, पहिलो चिनजानको मान्छे हुँदैन थियो। अब अन्जानमा पऱ्यौँ, किनिहाल्यौँ त अलिअलि, अब दुःख गरेको अनुसार गऱ्यौँ। अब के गर्नु
कसरी राति सुत्नुहुन्छ त अब?
अब सुत्छौँ न नि, अब माया मार्नु पऱ्यो नि त एकछिन त।
भनेपछि तपाईँ आज यहाँ बस्ने कि नबस्ने
हामी बस्छौँ न होला, उता पल्लोपट्टि नै जान्छौँ हामी। अब साथीहरूकोमा यसो एक रात दुई रात अब माग्नु पऱ्यो नि त।
हो? दर्शकबिन, यही घरको जग तलतिर जहाँ चाहिँ सर्दो खोला बगिरहेको छ, कुदिरहेको छ, यति बेला यहाँ धनी, जो घरका धनी पनि यहाँ टुलु टुलु हेरिराख्नु भएको छ। दर्शकबिन,
छ। आज त बस्ने सम्भावना नै छैन नि सर,
यस्तो खालको घटना अरू बेला पनि भइरहेको थियो।
हुँदैन थियो। हामी 68 सालदेखि बसेको यहाँ यस्तो घटना कहिले पनि भएको छैन। अनि हिजो अस्तिको बाढी पहिरो आएको बेलामा अलिकति धोका दियो, तर आज चाहिँ सबै नै अब लगेर यस्तो बनाइदियो।
यहाँ त गाह्रो, त्यसै गरी ग्याबिङ जालीहरू पनि थिएछ नि त होइन?
थियो सर, सबै लिएर गयो, अब सर थाहा छैन।
त्यो सबै लिएर गयो, कहाँ पुर्यायो थाहा छैन।
एकतर्फी डोलिएर आउने।
यता यता डोलिएर आयो, घरपट्टि आयो है।
हजुर हजुर सर,
जति पानी आउँछ उति ठाउँ जाने नि, सबै खतमै जाने नि।
भनेपछि पानी चाहिँ बिचमा गएन, पारी गएन, वारी आयो।
गएन, पारी पनि गएन भन्दा आधा आधा जस्तो चाहिँ अघि दिउँसो जाँदै थियो, फेरि यता फर्केर सबै डोलिएर आयो।
हजुर,
पानी पनि यत्रै हो, योभन्दा ठुलो भएको छैन सर, यत्रै यत्रै केही ठुलो थियो होला अघि पानी पर्दा चाहिँ।
भएको चाहिँ यत्रै नै हो, यसैले लगेको। हजुर, अब वडातिर जानकारी गराउनु भयो,
वडा हाम्रो वडा अध्यक्षले जानकारी गराउनु खोजेको पनि गराएको पनि, र वडा अध्यक्षले फोनै उठाइदिँदैन।
नगरतिर?
अनि टिएलओको अध्यक्षहरू पनि खै अहिलेसम्म अब देखा परेको छैन सर, अनि देखा परेको पनि छैन, अब आएको पनि छैनन्। के भयो जनतालाई के कसो भयो भन्ने अब त्रास अब छैन होला नि त। अब उनीहरूलाई के बा नबुझेर भन्दा।
आउनुहुन्छ होला, उहाँ कहीँ कतै व्यस्त हुनुहुन्छ होला होइन?
हजुर हजुर सर,
अहिले आइ नपुगे पनि भरे भोलितिर कुनै बेला पक्कै आउनुहुन्छ नै है।
हजुर आउनुहुन्छ होला, आउनुहुन्छ भन्ने नै हामीहरूलाई आशा लागेको छ।
मेयर साहबलाई फोन गर्नुभयो?
मेयर सरलाई पनि फोन गरेको, उहाँले भन्नुभयो अब जे भए पनि सुरक्षित गरी बस्नु, अनि अब भोलि पानी घटेपछि त्यसलाई अब के गर्नुपर्छ त्यसलाई सोच विचार गरेर गरौँला भन्नुभएको छ उहाँले पनि।
भनेपछि अहिले सुरक्षितमा बस्दै गर्नु, भोलि के गर्न सक्छ, अब पानी घटेपछि हेरौँ गरौँला भनेर भन्नुभएको छ भन्ने आयो खबर।
हजुर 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 हजुर। बहिनी मार्फत चाहिँ अब उहाँ मेयर साहबको हामीसँग फोन नम्बर पनि छैन, आज थिएन।
ए
उहाँलाई चाहिँ अब यो यस्तो भयो घटना भयो, अब के गरौँ त भनेर वर्षकै पानी छेक्नु सकिन्छ कि सकिँदैन कि भनेर हामीहरूले सुनाउँदाखेरि चाहिँ उहाँले फोन गरिदिनु भयो मेयर साहबलाई होइन।
ए ए
अनि फोन गरेर चाहिँ ससिकला बहिनीले चाहिँ फोन गरिदिनु भयो। अनि आज सम्भव छैन, पानी ठुलो छ, अघि बिहान हेर्नुभयो आएर हाम्रो मेयर साहबले पनि, अनि पानी ठुलो छ, अब भोलि केही घट्यो भने अब त्यसलाई के गर्नुपर्छ अब गरौँला, मानिस चाहिँ सुरक्षितसँग बसिदियोस् भनेर उहाँले चाहिँ अब खबर दिनुभयो।
अब यहाँ टोइलेट पनि तपाईँको जोखिम देखियो होइन?
हजुर, जोखिममै छ सर।
अब टोइलेट घर पनि जोखिम छ यहाँ। अब के गर्दा चाहिँ हुन्छ यहाँनिर वडा अथवा नगरले के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
अब हाम्रो अरू ठाउँ बस्ने अब ठाउँ नि छैन, अब केही नगरले गरिदिन्छ, बास बस्ने सम्म गरिदिन्छ कि भन्ने हामीहरूलाई आशा छ सर।
जस्तो अब यहाँनिर ग्याबिङ जाली लगाइदियोस् अथवा वाल लगाइदियोस् भन्ने हो कि?
टुटी टुटी ल्याएको होइन, अनि गर्दा गर्दै अब बस्ने भाडामा कति बस्नु भनेर अनि त्यहाँ अब पहिलेदेखि बस्दै आएको सर। अनि अहिलेसम्म चाहिँ त्यो यस्तो घटना केही भएको थिएन, यही आजै भएको है सर।
हजुर, अब के गरिदियोस् त वडाले नगरले चाहिँ ग्याबिङ जाली लगाइदियोस् कि?
हजुर, अब त्यही त हो नि, अब जाली गेबिङहरू लगाइदिनु भयो भने चाहिँ अब हामीहरूलाई पनि राहत मिल्ने होइन, बस्ने बास बस्नुसम्म पाइने भयो, अब त्यस्तै छ सर।
हो, त्यो भए हुन्छ।
हजुर
पक्कै पनि भोलि उहाँहरूले हेर्नु नै हुनेछ होइन?
हजुर
मेरो साहब पनि आउनुहुन्छ नै होला।
हजुर
दर्शकबिन, यति बेला यहाँ घरको मोली यति बेला दाजु दिदी नै हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ। यहाँ टोइलेटको सेफ्टी ट्याङ्कीलाई बगाउन आँटेको छ। यहाँ खोर छ, यो खोरको पनि यसरी लिएर जान आँटिसकेको छ। यहाँदेखि जति पनि छन् ग्याबिङ जाली गाह्रो यो लगिसकेको भन्ने खालको कुरा छ। ग्याबिङ जालीहरू त तल तल पुर्याएको रहेछ, तल तल पुर्याएको रहेछ ग्याबिङ जालीहरू हामी देख्न सक्छौँ। घर चाहिँ यही नै रहेको छ।
त्यसपछि चाहिँ मैले नगरपालिका कल गरेको, मेयर साहबलाई कल गर्दाखेरि मेयर साहबले उठाउनु भयो। अनि यस्तो यस्तो भइराखेको छ यहाँनिर, घर जाँदैछ यस्तो यस्तो भनेर मैले कुरा राखेँ। अनि खोलाको अवस्था कस्तो छ भनेर सोध्नुभयो। खोला चाहिँ अहिले फर्काउन सक्ने अवस्था छैन, यत्रो ठुलो छ। अनि त्यो कारणले अब उहाँले चाहिँ त्यही भन्नुभएको छ, मान्छेहरूलाई सबैलाई सेफमा बस्नु, मानवीय क्षति नहोस्, अरू क्षतिपूर्तिमा अब होइन केही हेर्ने कुराहरू पनि छ। त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ अब अहिले तत्काल यो फर्काउन सक्ने अवस्था, उहाँले के सोध्नुभयो भने त्यहाँको मान्छेहरू उठ्छ र मिल्छ, सकिन्छ भने अहिले नै गरौँ भन्दै हुनुहुन्थ्यो होइन। तर सक्ने अवस्था छैन, यहाँको मान्छेहरू पनि तत्काल उठ्ने अवस्था छैन नि त। त्यो भएर यहाँ तार जाली त झार्नु भएको छ यो टिएलओले, तर त्यो कार्यान्वयन भइरहेकै छैन, काममा ल्याउनु भएकै छैन। अनि त्यो भएर यो पानी घटेपछि चाहिँ गर्ने भनेर मेयर साहबले भन्नुभएको छ। अनि त्यही कुराहरू चाहिँ उहाँहरूलाई जानकारी गरेको छु मैले।
आज यो घर त जोखिममा देखियो होइन, अथवा यो घर मात्रै जोखिममा हो कि अरू पनि छन्?
हजुर, यो पछाडि यता के अरे यता पनि जान्छ भनेर उहाँको यहाँको दिदीले जानुभएको थियो क्या मेरोमा। यता कता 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 फोन गर्नुभयो अरे, फोन नउठिसके पछाडि अनि मेरोमा जानुभयो।
तपाईँकोमा पुग्नुभयो उहाँहरू गुहार माग्दै?
मेरोमा पुग्नु भएको थियो गुहार माग्दै। पहिला पनि यस्तो भएको हो यो एरियामा। अब त्यसरी खोला बाढी आउँदाखेरि कोही कसैले पनि अब त्यति चासो नदिँदै गर्दा मैले एउटा भिडियो गरेर हालेको आधारमा हाम्रो यहाँ अव्यवस्थित बसोबास समिति माथिबाट आउनु भएर त्यो भिडियोको भरमा नै यहाँनिर एकचोटि तटबन्धन लगाइदिने कामहरू पनि भएको थियो। त्यो भएर चाहिँ अब मैले भन्दै गर्दाखेरि चाहिँ यहाँ हुन्छ भन्ने उहाँहरूको एउटा धारणा पनि हो। अनि त्यो भएर चाहिँ अनि उहाँहरू म भएको ठाउँमा जानुभएछ।
आशाले तपाईँको घरमा पुग्नुभयो उहाँहरू है?
हजुर, मेरो घरमा पुग्नु भएको थियो। हजुर
पक्कै पनि आशा गरौँ मेयर साहबले भन्नुभएको छ भनेदेखि ढिलो चाँडो उहाँले गर्नु चाहिँ गर्नुहुन्छ होइन, वडा अध्यक्षज्यूले पनि गर्नु नै हुनेछ, आशा गरौँ होइन।
हजुर, गर्नुहुन्छ, हजुर गर्नुहुन्छ।
तर अहिले तत्काल आजलाई यहाँ बस्ने स्थिति त छैन फेरि।
हजुर हजुर, तत्कालको लागि चाहिँ उहाँहरूलाई चाहिँ सेफ आफन्त घरमा अथवा सेफ्टी भएर बस्नु भन्नुभएको छ। मानवीय क्षति नहोस्, अरू सामानहरू सबैको जोगाउनुहोस् रे होइन। अनि अब यो खोला घट्दै गइसके पछाडि तत्काल उहाँहरू आएर केही गर्न सक्ने अवस्था जस्तो छ होइन, त्यो अवस्था अनुसार उहाँहरूले गर्नुहुनेछ।
अब दाजु, अब घरको जग नै खोलाले छेद विच्छेद बनाइराखेको अवस्था छ, पीडा त छँदैछ नै छ होइन, के भन्न चाहनुहुन्छ
हजुर हजुर, पीडा त छ नि र अब यति मात्रै आशा छ, अब नगरले केही गरिदिनुहुन्छ होला अब भन्ने आशा छ। उहाँहरूले पनि भनिराख्नु भएको छ, अब पानी घटेपछि चाहिँ अब के गरौँ भन्ने उहाँहरूले आश्वासन दिनुभएको छ सर।
तपाईँको शुभ नाम?
मेरो नाम फिपराज योङहाङ, फिपराज योङहाङ लिम्बू,
हजुर, दीपराज,
फिपराज योङहाङ। हजुर हजुर सर, हजुर।
फिपराज योङहाङ लिम्बू।
जोखिम अवस्थामा छ, अब कसरी बस्ने र होइन। अब भोलि केही न केही नगरले नगरले गरिदिनुहुन्छ नै भन्ने आशा पनि छ। अब कहाँ जानु र अरू ठाउँ त अब जाने छैन। आज चाहिँ एक रात चाहिँ अब छिमेकीहरूलाई आश्रय मागेर बस्नु पर्यो।
छिमेकीलाई भनिसक्नु भएको छ?
हजुर भनेको छ।
ए, छिमेकीले बस्नुहुन्छ भन्नुभएको छ।
हुन्छ अब बस्नु, आज अब उतै खोला ठुलो आइराखेको छ, अब बस्नु अलि सम्भव छैन भन्नुभयो।
कतिजना परिवार हुनुहुन्छ यो घरमा?
हामी अहिले 3 जनाको परिवार छ।
3जना।
हजुर, छोरा अनि श्रीमती म।
तपाईँ र ए छोरा चाहिँ अवस्था कस्तो छ?
छोराको पनि अपाङ्ग जस्तै छ भनौँ न।
कहाँ हुनुहुन्छ छोरा?
छोरा यहीँ घुमिन्छ, उसको के छ भने एउटा आँखा पनि छैन, अनि उसको चाहिँ यो के भन्छ यो ढल्ने बिमार पनि छ।
ए,
हजुर, अनि ऊ पनि सध्य छैन।
जस तपाईँहरू पारिवारिक हिसाबमा पनि निकै पीडा रहेछ।
हजुर, पीडा।
अब विपत्तिले झन् यस्तो पारिराखेको छ होइन?
हजुर हजुर सर।
उहाँले यस्तो हस्तकलाको सामानहरू होइन, चोयाबाट यहाँ आउनु त यतातिर त पकाएर बेच्नुहुन्छ यस्तोहरू,
ए, उहाँको जीविकोपार्जन चाहिँ यस्तो चोयाहरूबाट हुने रहेछ।
हजुर, हाम्रो हजुर
ए
योहरू बनाएर बेच्नुहुन्छ।
ए
धेरै जस्तो पनि ऊ बनाउनुहुन्छ नि चोयाको
हजुर
ए
हस्तकलाको सामान, नाङ्लोहरू।
यस्तोहरू भयो। अब यस्तो छोप्नेहरू यस्तोहरू अब बनाउनु, डोकोहरू बनाएर अब गुजारा चलाउँछौँ।
जोस चोयाको यस्ता चिजहरू चाहिँ बनाएर चाहिँ बेचेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ है, गुजारा चलाउनुहुन्छ।
हजुर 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 हजुर।
ए ल हेर्नुहोस् त सुबेन, उहाँ चाहिँ चोयाका विभिन्न सामग्रीहरू चाहिँ बनाएर चाहिँ बजारमा लगेर बिक्री गर्ने त्यस्तो एउटा व्यक्तिको घरको जगमा चाहिँ सर्दो खोला कुदिरहेको छ। यो चान्चुने कुरा होइन। यो जो कसैलाई यहाँ हेर्ने बित्तिकै पनि
13 वर्षको कहानी अनि 13 वर्षको बच्चा केही नहुनु।
जो व्यक्ति पनि यहाँ आयो भनेदेखि काली लाग्दो हुन्छ दर्शकबिन। यहाँ तपाईँलाई सामान्यतया तपाईँले देख्न सक्नुहुन्छ आफ्नो घरको बारदालीमा अथवा यो आँगनमा चाहिँ खोला कुद्दै गरेको देख्दाखेरि जो कसैलाई नै काली लाग्छ नै दर्शकबिन। दर्शकबिन, यति बेला म दिपेश श्याम्पू पनि यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरूले सक्दो सेयर गरिदिनु होला आजको यो भिडियो। धरानमा पनि विभिन्न ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन्। एउटा प्रतिनिधित्वमूलक एउटा भिडियो तपाईँहरूको माझमा राखेको छु मैले। यस्तो रहेको छ यहाँ, निकै नै जोखिम छ, डेन्जर छ। अलिकति अझ प्रष्टसँगले तपाईँहरूलाई देखाउनको लागि म यहाँ प्रयास गरिरहेको छु। यस्तो जोखिम छ, देख्नुभयो तपाईँहरूले, यहाँ अत्यन्तै जोखिम छ भन्दै म दिपेश श्याम्पू पनि यति बेला यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।